ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ जीवनको त्रिकाल यात्रा, वर्तमान, भूत र भविष्य। मानव जीवन समयको निरन्तर प्रवाह हो। हामीले जीवनलाई तीन भागमा अनुभव गर्छौं: भूत अर्थात् विगतको, वर्तमान अर्थात् अहिलेको, भविष्य अर्थात् आउँदो समय। यी तीनै समय अलग अलग देखिए पनि वास्तवमा एउटै जीवनयात्राका तीन आयाम हुन्। भूतले अनुभव दिन्छ, वर्तमानले कर्म गराउँछ र भविष्यले फल ल्याउँछ। अध्यात्मले सिकाउँछ। भूतबाट शिक्षा लिनु, वर्तमानमा सजग भएर बाँच्नु र भविष्यलाई परमात्माको भरोसामा छोड्नु। वर्तमानमा कसरी जिउनु? सजग र सचेत जीवन जिउने तरिका। वर्तमानमा जिउनु भनेको केवल आजको दिन बिताउनु होइन। प्रत्येक क्षणलाई पूर्ण सजगता, विवेक र ईश्वर स्मरणका साथ अनुभव गर्नु हो। जब मन भूतको पश्चाताप र भविष्यको चिन्ताबाट मुक्त भएर अहिलेको कर्ममा केन्द्रित हुन्छ, तब वर्तमानको वास्तविक जीवन सुरु हुन्छ। वर्तमानमा जिउनका लागि प्रत्येक दिन कृतज्ञताका साथ सुरु गर्ने, सचेत भएर श्वासको अनुभूति गर्ने, जुन काम गरिरहेको हो त्यसैमा पूर्ण मन लगाउने, अनावश्यक चिन्ता र कल्पनालाई कम गर्ने, सत्य, करुणा र निष्काम भावले कर्म गर्ने, ध्यान, योग, प्रार्थना वा जपद्वारा मनलाई स्थिर बनाउने, आफ्नो बानी र व्यवहारमा संयम राख्ने तथा प्रत्येक क्षणलाई परमात्माको अमूल्य उपहार सम्झेर स्वीकार गर्ने। यस अभ्यास आवश्यक हुन्छ। वर्तमानमा बाँच्ने व्यक्ति विगतमा शिक्षा लिन्छ, भविष्यका लागि उचित योजना बनाउँछ, तर आफ्नो मन र कर्मलाई अहिलेको क्षणमै केन्द्रित राख्छ। यही सजगता नै योग हो, यही शान्ति नै ध्यान हो र यही वर्तमानमा पूर्ण रूपमा बाँच्नु नै आध्यात्मको सार हो। अब यही वर्तमानमा जिउने अभ्यासका लागि 30 मिनटको निर्देशित ध्यान। वर्तमानमा जिउने अभ्यासका लागि 30 मिनटको निर्देशित ध्यानको नमुना दिएको छ। प्रारम्भिक तयारी। शान्त, सफा र आरामदायी स्थान छान्नुहोस्। अब हामी 30 मिनटको ध्यानमा बस्दैछौँ। कुनै पनि ध्यानात्मक आसनमा बस्नुहोस्। सुखासन, पद्मासन, वज्रासन। मेरुदण्ड सिधा राखेर बस्नुहोस्। जमिनमा बस्न नसक्ने छ भने कुर्सीमा आरामसँग बस्नुहोस्। हात घुँडामाथि ज्ञान मुद्रा, चिन्ह मुद्रामा राख्नुहोस्। बुढी औँला र तर्जनी औँलालाई जोड्नुहोस्। आँखा बिस्तारै कोमल बन्द गर्नुहोस्। मनमा सङ्कल्प गर्नुहोस्, म वर्तमान क्षणमा पूर्ण रूपमा जागरुक र उपस्थित रहनेछु। म वर्तमान क्षणमा पूर्ण रूपमा जागरुक र उपस्थित रहनेछु। म वर्तमान क्षणमा पूर्ण रूपमा जागरुक र उपस्थित रहनेछु। आँखा बन्दै राख्नुहोस्। अब शरीरलाई स्थिर बनाउनुहोस्। 3 पटक गहिरो श्वास लिनुहोस्। बिस्तारै छोड्नुहोस्। 1, 2, अब चेतनालाई शिरमा लैजानुहोस्, तालुमा हेर्नुहोस्। दाहिने दिमाग, बायाँ दिमाग, निधारमा हेर्नुहोस्, दाहिने आँखी भौ, बायाँ आँखी भौ, दाहिना आँखा, बायाँ आँखा, दाहिना कान, बायाँ कान, नाकमा हेर्नुहोस्, माथिल्लो ओठ, दाँत, जिब्रो, तल्लो ओठ, जिउँदो, घाँटी, दुवै काँधमा हेर्नुहोस्, दाहिना हात, बायाँ हात, छाती, दाहिना फोक्सो, बायाँ फोक्सो, मुटु, कलेजो, पित्तथैली, पेटको भागमा हेर्नुहोस्, आमाशय, सानो आन्द्रा, ठुलो आन्द्रा, मलाशय, तल्लो पेट, ढाडमा हेर्नुहोस्, कम्मर, दाहिना तिघ्रा, बायाँ तिघ्रा, दाहिना घुँडा, बायाँ घुँडा, दाहिना पिलौला, बायाँ पिलौला, दाहिना कुर्कुच्चा, बायाँ कुर्कुच्चा, दाहिना पैतला, बायाँ पैतला, दायाँ गोडाको बुढी औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला, बायाँ गोडाको बुढी औँला, दोस्रो औँला, तेस्रो औँला, चौथो औँला, पाँचौँ औँला। सम्पूर्ण शरीर स्थिर भएको अनुभव गर्नुहोस्। आँखा बन्दै होस्। अब मनमा नै दोहोऱ्याउनुहोस्, मेरो सम्पूर्ण शरीर शान्त, हलुका र विश्राम छ। मेरो सम्पूर्ण शरीर शान्त, हलुका र विश्राममा छ। मेरो सम्पूर्ण शरीर हलुका, शान्त र विश्राममा छ। मेरो सम्पूर्ण शरीर हलुका, शान्त र विश्राममा छ। मेरो सम्पूर्ण शरीर शान्त, हलुका र विश्राममा छ। अब श्वासप्रति सजगता ल्याउनुहोस्। श्वासलाई जस्तो चलिरहेको छ त्यस्तै चल्न दिनुहोस्, परिवर्तन गर्ने प्रयास नगर्नुहोस्। केवल स्वाभाविक रूपमा आउने जाने श्वासलाई हेर्नुहोस्। नाकबाट श्वासभित्र पस्दा र बाहिर निस्किँदा हुने स्पर्शलाई अनुभव गर्नुहोस्। श्वासभित्र जाँदा पेट फुलेको, श्वास बाहिर जाँदा पेट दबेको अनुभूति गर्नुहोस्। श्वासभित्र जाँदा पेट फुलेको, श्वास बाहिर जाँदा पेट दबेको अनुभव गर्नुहोस्। यदि मन भड्कियो भने प्रेमपूर्वक फेरि श्वासमै फर्किनुहोस्।
यदि मन भड्कियो भने प्रेमपूर्वक श्वासमै फर्किनुहोस्। श्वासभित्र जाँदा पेट फुलेको, श्वास बाहिर जाँदा पेट दबेको, श्वास बाहिर श्वास तान्दा पेट फुलेको, श्वास बाहिर जाँदा पेट दबेको। मनमा दोहोऱ्याउनुहोस्, यो श्वास नै मेरो वर्तमान हो, यो श्वास नै मेरो वर्तमान हो, यो श्वास नै मेरो वर्तमान हो। श्वासभित्र जाँदा पेट फुलेको, श्वास बाहिर जाँदा पेट दबेको। नाकबाट श्वास भित्र पस्दा बाहिर निस्किँदा हुने स्पर्शलाई अनुभव गर्नुहोस्। मन भड्कियो भने प्रेमपूर्वक फेरि श्वासमा फर्किनुहोस्। मनमा दोहोऱ्याउनुहोस्, यो श्वास नै मेरो वर्तमान हो, यो श्वास नै मेरो वर्तमान हो। श्वास भित्र तान्दा पेट फुलेको, श्वास बाहिर छोड्दा पेट दबेको, श्वासभित्र तान्दा पेट फुलेको, श्वास बाहिर छोड्दा पेट दबेको। नाकबाट श्वास भित्र पस्दा बाहिर छोड्दा हुने स्पर्श अनुभव गर्नुहोस्। नाकबाट श्वासभित्र पस्दा बाहिर निस्किँदाको स्पर्श अनुभव गर्नुहोस्। मनमा नै भन्नुहोस्, यो श्वास नै मेरो वर्तमान हो, यो श्वास नै मेरो वर्तमान हो, यो श्वास नै मेरो वर्तमान हो। वर्तमान क्षणको अनुभूति गर्नुहोस्। शरीर, श्वास र वरिपरिको वातावरणलाई कुनै प्रतिक्रिया बिना केवल अवलोकन गर्नुहोस्। आफू बसेको कोठाको भित्तामा हेर्नुहोस्, सिलिङमा हेर्नुहोस्, भुइँमा हेर्नुहोस्, भित्तामा टाँगेका फोटाहरूलाई सम्झनुहोस्, भित्तामा टाँगेका फोटाहरूलाई सम्झनुहोस्। आफ्नो कोठाभित्र भएका विभिन्न सामानहरूलाई सम्झनुहोस्। यति बेला कुनै आवाज आयो भने आवाज भनेर मात्र स्वीकार गर्नुहोस्। त्यसप्रति कुनै प्रतिक्रिया नजनाउनुहोस्। कुनै पनि आवाज सुनियो भने सुनियो, आवाज सुनियो मात्र भन्नुहोस्, त्यसलाई प्रतिक्रिया नदिनुहोस्। कुनै विचार आयो भने विचार भनेर मात्र चिन्नुहोस्, विचारलाई कुनै प्रतिक्रिया नगरियोस्। कुनै विचार आयो भने विचार भनेर मात्र चिन्नुहोस्, कुनै प्रतिक्रिया नगर्नुहोस्। कुनै भावना आयो भने भावना भनेर मात्र स्वीकार गर्नुहोस्। कुनै भावना आयो भने भावना भनेर मात्र स्वीकार गरियोस्, न राम्रो भन्नुहोस् न नराम्रो भन्नुहोस्, राम्रो पनि नभन्नुहोस् नराम्रो पनि नभन्नुहोस्, केवल साक्षी भएर बस्नुहोस्। कुनै आवाज आयो भने आवाज भनेर मात्र स्वीकार गर्नुहोस्, कुनै प्रतिक्रिया नदिनुहोस्। कुनै विचार आयो भने विचार भनेर चिन्नुहोस्, कुनै प्रतिक्रिया नदिनुहोस्। कुनै भावना आयो भने भावना भनेर स्वीकार गर्नुहोस्। न राम्रो भन्नुहोस् न नराम्रो भन्नुहोस्, केवल साक्षी भएर बस्नुहोस्। विचार आएछ, भावना आएछ, आवाज आएछ, साक्षी भावमा मात्र हेर्नुहोस्, अनुभूति गर्नुहोस्, अनुभव गर्नुहोस्। न राम्रो भन्नुहोस् न नराम्रो भन्नुहोस्, राम्रो पनि नभन्नुहोस् नराम्रो पनि नभन्नुहोस्, मात्र साक्षी भावमा रहनुहोस्। आवाज आउँछन् जान्छन्, विचार आउँछन् जान्छन्, भावना आउँछन् जान्छन्। यहाँ कुनै चिज पनि स्थिर छैन, सब अस्थिर छन्। विचार आउँछन् जान्छन्, कुनै प्रतिक्रिया नदिनुहोस्। आवाज आउँछ, कुनै प्रतिक्रिया नदिनुहोस्। भावना आउँछ, कुनै प्रतिक्रिया नदिनुहोस्। राम्रो पनि नभन्नुहोस् नराम्रो पनि नभन्नुहोस्, मात्र साक्षी भावमा हेर्नुहोस्। विचारहरूको साक्षी भाव। मनमा आउने प्रत्येक विचारलाई आकाशमा बग्ने बादल झैँ आउन जान दिनुहोस्। जसरी आकाशमा बादल आउँछन् जान्छन्, आउँछन् जान्छन्, त्यसरी नै प्रत्येक विचारलाई बादल सरह आउन जान दिनुहोस्। आउने विचार, जाने विचार, कुनै विचारलाई पनि कुनै प्रतिक्रिया नदिनुहोस्। कुनै विचारसँग बहस नगर्नुहोस्। विचारलाई आउन दिनु, जान दिनुहोस्। कुनै विचारसँग बहस नगर्नुहोस्। कुनै सम्झनालाई समात्न खोज्नु पनि होइन, कुनै सम्झनालाई समात्न खोज्नु पनि होइन। आउँछन् जान्छन्, मात्र हेर्नुहोस्। विचार आओस्, भावना आओस्, मात्र हेर्नुहोस्। मनमा नै दोहोऱ्याउनुहोस्, म विचार होइन, म विचार होइन, म विचार होइन, म विचारहरूको साक्षी हुँ। विचार आउने जाने हेर्ने साक्षी हुँ। भावना आउने जानेको साक्षी हुँ। म विचार होइन, म विचारहरूको साक्षी हुँ। मनमा आउने प्रत्येक विचारलाई आकाशमा बग्ने बादल झैँ आउन जान दिनुहोस्। कुनै विचारसँग बहस नगर्नुहोस्। कुनै सम्झनालाई समात्न नखोज्नुहोस्। मात्र हेर्नुहोस्, मात्रै हेर्नुहोस्। मनमा नै दोहोऱ्याउनुहोस्, म विचार होइन, म विचारहरूको साक्षी हुँ। म विचार होइन, विचारहरूको साक्षी हुँ। मनमा आउने प्रत्येक विचारलाई आकाशमा आउने बादल जस्तो आउन दिनुहोस्, जान दिनुहोस्। कुनै विचारसँग बहस नगर्नुहोस्। कुनै सम्झनालाई समात्न नखोज्नुहोस्, मात्र हेर्नुहोस्। मनमा नै दोहोऱ्याउनुहोस्, म विचार होइन, म विचारहरूको साक्षी हुँ। म विचार होइन, विचारहरूको साक्षी हुँ। म विचार होइन, विचारहरूको साक्षी हुँ। वर्तमानमा पूर्ण स्थिरता। अब सम्पूर्ण ध्यान वर्तमान क्षणमा लगाउनुहोस्। अब सम्पूर्ण ध्यान वर्तमान क्षणमा लगाउनुहोस्। श्वास, शरीर, चेतनालाई एउटै बिन्दुमा अनुभव गर्नुहोस्। श्वास, शरीर र चेतनालाई एउटै बिन्दुमा अनुभव गर्नुहोस्। मनमा बिस्तारै दोहोऱ्याउनुहोस्, म यहाँ छु, म अहिले छु। यही क्षण मेरो वास्तविक जीवन हो। म शान्त छु, म साक्षी चेतना हुँ। म यहाँ छु, म अहिले छु। यही क्षण मेरो वास्तविक जीवन हो। म शान्त छु। म साक्षी चेतना हुँ। सम्पूर्ण ध्यान वर्तमान क्षणमा ल्याउनुहोस्। श्वास, शरीर, चेतनालाई एउटै बिन्दुमा अनुभव गर्नुहोस्। शरीर, श्वास र चेतनालाई एउटै बिन्दुमा अनुभव गर्नुहोस्। मनमा बिस्तारै दोहोऱ्याउनुहोस्, म यहाँ छु, म यहाँ छु, म यहाँ छु, म अहिले छु, म अहिले छु, म अहिले छु। यही क्षण मेरो वास्तविक जीवन हो। यही क्षण मेरो वास्तविक जीवन हो। यही क्षण मेरो वास्तविक जीवन हो।
सम्पूर्ण ध्यान वर्तमान क्षणमा आएको छ। श्वास, शरीर, चेतनालाई एउटै बिन्दुमा अनुभव गरेको छु। मनमा भन्नुहोस्, म यहाँ छु, म यहाँ छु, म यहाँ छु। आँखाले टीका लगाएको ठाउँमा भित्रैबाट हेरिराख्नुहोस्। म अहिले छु, म अहिले छु। यही क्षण मेरो वास्तविक जीवन हो। यही क्षण मेरो वास्तविक जीवन हो। यही क्षण मेरो वास्तविक जीवन हो। म शान्त छु, म शान्त छु, म शान्त छु। म साक्षी चेतना हुँ, म साक्षी चेतना हुँ, म साक्षी चेतना हुँ। पुनः श्वासले गहिरो बनाउनुहोस्। दुवै हातका हत्केला आपसमा जोड्नुहोस्, रगड्नुहोस्। आँखामा लगाउनुहोस्। मनमा नै भन्नुहोस्, यो वर्तमान क्षण परमात्माको अमूल्य उपहार हो। यो वर्तमान क्षण परमात्माको अमूल्य उपहार हो। यो वर्तमान क्षण परमात्माको अमूल्य उपहार हो। म प्रत्येक दिन सजगता, प्रेम, करुणा र म प्रत्येक दिन सजगता, प्रेम र करुणा र म प्रत्येक दिन सजगता, प्रेम र करुणा र निष्काम कर्मका साथ वर्तमानमा बाँच्ने प्रयास गर्नेछु। निष्काम कर्मको साथ वर्तमानमा बाँच्ने प्रयास गर्नेछु। निष्काम कर्मको साथ वर्तमानमा बाँच्ने प्रयास गर्नेछु। बिस्तारै आँखा खोल्नुहोस्, बिस्तारै आँखा खोल्नुहोस्। केही क्षण मौन बस्नुहोस्। हाम्रो विगतबाट शिक्षा लिनुहोस्, भविष्यको लागि उचित योजना बनाउनुहोस्। वर्तमानमा पूर्ण सजग भएर कर्म गर्नुहोस्। भूतबाट शिक्षा लिनुहोस्, भविष्यका लागि उचित योजना बनाउनुहोस्। वर्तमानमा पूर्ण सजग भएर कर्म गर्नुहोस्। यही वर्तमानमा स्थिर रहनु नै योग हो। यही वर्तमानमा स्थिर रहनु नै योग हो। यही साक्षी भाव नै ध्यान हो। यही साक्षी भाव नै ध्यान हो। यही सजग जीवन नै अध्यात्मको सार हो। यही सजग जीवन नै अध्यात्मको सार हो। यही सजग जीवन नै अध्यात्मको सार हो। ओम शान्ति शान्ति शान्ति।
यहाँ आएर ध्यानको, निर्देशित ध्यानको अभ्यास समाप्त हुन्छ। नमस्कार।